असाढ कृष्ण अष्टमीका दिन काठमाडौँमा मनाइने त्रिशुल जात्रामा जय बागेश्वरीबाट कुमार, गणेश र कुमारीको एउटा खट, वज्रघरबाट कुमारको एउटा खट र वत्सलेश्वर नजिक जयमङ्गला देवीको स्थानबाट अर्को खट उठाउने गरिन्छ। धार्मिक, सांस्कृतिक तथा मनोरञ्जनले भरिएको त्रिशुल जात्रा महत्त्वपूर्ण मानिन्छ। काठमाडौँको पशुपति क्षेत्र देवी देवताको निवास मानिने भएकाले यसको महत्त्व झनै बढेको छ। यो जात्रामा तीनवटा खट उठाउने गरिन्छ। जस अनुसार उक्त तीन खटको आर्थिक भार माता जगदम्बा त्रिपुरा सुन्दरी भगवती भुवनेश्वरी पीठको गुठीले बेहोर्ने गरेको छ। तान्त्रिक विधि अनुसार यात्रा अवधिभर कुमार कुमारीलाई बेहोस गराइन्छ। बेहोस बनाइएकाहरू 32 लक्षणले युक्त हुनुपर्ने मान्यता रहिआएको छ। यात्राको विधान अनुसार आर्यघाटको वत्सलेश्वरीको मन्दिरबाट एउटा रथमा बालिकालाई त्रिशूल रोपेर मारेको देखिने गरी निकालिन्छ र सोही दृश्य समेटिएको दोस्रो रथ वज्रघाटबाट निकालिन्छ र जयबागेश्वरीबाट आएको तेस्रो रथमा तीनवटी बालिकालाई एउटै त्रिशूलको मारेको जस्तो दृश्य देखाइएको हुन्छ। बालिकाहरूको छनौट भने जात्रा आरम्भको 2 महिना पहिले वैशाख पूर्णिमाको दिन नै गरिसक्ने प्रचलन रहिआएको छ। साथै सोही दिन कुमारी पूजा समेत गरिन्छ। त्रिशुल जात्राका बारेमा विभिन्न किंवदन्ती रहेको स्थानीयहरू बताउँछन्।
छोरोको त्यो जुन यो त्रिशुल जात्राको पछि पछि चाहिँ लास स्वरूप चाहिँ ल्याउने गरिन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ कथा चाहिँ अब हामीले भन्दाखेरि जस्तो यो काशी गएर चाहिँ उसले चाहिँ विष चाहिँ आफ्नो छोरोलाई चाहिँ बचाउनको लागि ल्याएको विष चाहिँ आफ्नो छोरोलाई चाहिँ दिनबहादुर कर्माचार्यको चाहिँ श्रीमतीले चाहिँ छोरो ढोका खोलेर हेर्दाखेरि छोरो मरिसकेको हुँदाखेरि लास जलाइसकेको भएर चाहिँ त्यो ल्याएको अमृत चाहिँ हाम्रो दुबोमा धानमा नपरिकन दुबोमा कागले खाइदिएको भएको चाहिँ उनीहरू चाहिँ अकालमा मृत्यु हुँदैन भन्ने चाहिँ एउटा पक्ष छ।
अब लिच्छवी काल यादेखि नै होला सायद यो होइन। एउटा राक्षसले बच्चा खाने किंवदन्तीमा आधारित छ भनिन्छ यो होइन, मैले बुझेसम्म। यो त्यही भएर यो जात्रा अलिकति फोहोरी पनि छ।
विभिन्न किसिमका विशेषताले भरिपूर्ण काठमाडौँका जात्राले आफ्नै महत्त्व बोकेका हुन्छन्। काठमाडौँमा मनाइने महत्त्वपूर्ण जात्रामध्ये यस त्रिशुल जात्राले सदियौंदेखिको संस्कृतिलाई सम्झना गराउँदै आएको छ। यस्ता जात्राहरूलाई भविष्यका पिँढीलाई आफ्नो संस्कृति हस्तान्तरण गर्न र जोगाइराख्न महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।